काखा र पाखाको विषयवस्तु पनि अहिले प्रशस्त आइरहेको छ। सरकारले आफूलाई चाहिँ आफ्नो पक्षलाई एउटा आँखाले हेर्ने अनि त्यसपछि आफूलाई मन नपरेकोलाई अर्को आँखाले हेर्ने कुराहरू पनि जो
यसमा कुनै काखा पाखा हुँदैन। पहिलो कुरा सत्ता पक्ष र प्रतिपक्ष भनेर हेरिँदैन,
12 लाख नेपालीले पत्याएको देशको चौथो ठुलो शक्ति का पार्टीका सभापतिलाई प्रहरीले पक्राउ गरेर थुनी राख्दाखेरि यो जनता चिन्तित हुनु र चिन्तित भई जनताहरू भेला हुने,
ती 2 करोडै मत ल्याएर उसले चुनाव जित्यो भने करप्सन गर्यो भने जानु पर्यो नि।
त्यत्रो टाइम लाग्छ बयान लिनलाई। जुन सबै कुरा तपाईँ इन्भेस्टिगेसन गरेर ल्याएर गरिसकेपछि सामान्य बयान लिएपछि सकिने कुराहरू हुन्। जति बयान लियो भने यत्रो 60-60 दिन लगाएर गर्ने, अनि फेरि उही अदालतको प्रक्रिया पनि उस्तै छ। फेरि
उहाँले कुनै प्रमाण नष्ट गर्ने कुरा आउँदैन, उहाँ भाग्ने कुनै सम्भावना छैन। र त्यसैले चाहिँ म माननीय गृहमन्त्रीज्यूलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु कि उहाँलाई चाहिँ थुना बाहिर राखेर नै जन अनुसन्धान गर्ने व्यवस्था गरेर उहाँलाई।
तथ्य र प्रमाणमा आधारित भएर गरिन्छ। प्रमाण जता जता जान्छ अनुसन्धान त्यता त्यता जान्छ।
भ्रष्टाचारका थुप्रै फाइलहरू छन्। ती फाइलहरू चाहिँ विगतको सरकारले जसरी यसलाई अगाडि बढाउन खोजेको थियो ती सक्रियताका साथ तिनलाई चाहिँ टुङ्गोमा पुर्याउने।
गृह मन्त्रालय, सिडिओ कार्यालय यी सबैले नै गर्न नसक्ने हो भने त्यो गर्ने चाहिँ कसले हो त? त्यस्ता भ्रष्टाचार गतिविधिको छानबिन गर्ने संस्था चाहिँ को हो त? यो के पनि हुँदैन। यो भ्रष्टाचार, यो घुस खाने लिने दिने चलिरहन्छ, यो भ्रष्टाचार भइरहन्छ भन्ने खालको कुरा भयो भने यसमा हामी सिङ्गो यो सिस्टमलाई बाधा पर्छ है।
सरकार कानुन विपरीत, कानुनको परिधिभन्दा बाहिर गएर कसैलाई प्रतिशोध लिने, दुःख दिने, हैरानी दिने काम गर्दैन।
तपाईँहरूले कसैमाथि छानबिन गर्नुहुन्छ, कसैमाथि क्वेसन छ भने तपाईँहरूको त्यो तपाईँहरूले मुद्दा चलाइसकेपछि मात्र प्रेसमा आउनु पर्यो। त्यो मान्छे निर्दोष छ भने उसलाई बोलाएर अख्तियारले छानबिन गर्यो भन्ने मेसेज दिँदा पनि त उसको पर्सनल प्रेस्टिज त खतरामा पर्यो नि।
कुनै पनि आपराधिक कार्यको अनुसन्धान कारवाही मानिसको मुख होइन तथ्य हेरेर गरिन्छ। कारवाही प्रमाण हेरेर गरिन्छ, मानिसको मुख हेरेर गरिँदैन। मुलुकमा सुशासनको प्रत्याभूति गर्ने सरकारको प्रतिबद्धता छ।
सुशासनको विषयवस्तु यो भन्ने सुन्ने सुनाउने कुरा होइन रहेछ।
योभन्दा अगाडिका ऐनहरू पनि हामी हेर्दैछौँ, छँदैछ ऐनहरू त गरेकै छ, तर किन क्रियान्वयन भएन?
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ न्यायपालिकालाई, न्यायालयलाई चाहिँ प्रभावित गर्ने प्रयास गरिरहेको छ भन्ने कुरा हो, तर त्यो चाहिँ होइन भनेर मैले आज यहाँ भन्न चाहन्छु प्रष्ट रूपमा।
विषय उठाउँदा हामीले एउटा विषयमा छलफल गरिराख्दा त्योसँग कतिपय अरू विषय जोडिएका हुन्छन्, त्यसमा पनि छलफल हुनुपर्छ, उठ्छन्।
दिने र लिने दुवै दोषी हुन् भनेर हामीले हाम्रो पुर्खाहरूले बोलेको कुरादेखि लिएर गएर हाम्रा कानुनी बन्दोबस्तीभित्र पनि हामीले पढेका छौँ।
विधेयक बन्नु अथवा ऐन बन्नु मात्रै ठुलो कुरो त होइन रहेछ। ऐनको कार्यान्वयन गर्ने जुन पक्ष हो त्यो कार्यान्वयन गर्ने विषयवस्तु पनि अर्को सबभन्दा महत्त्वपूर्ण विषयवस्तु हो।
हामी सक्दै नसक्ने, हामी सम्पूर्ण राज्ययन्त्र फेलर भयो कि के हो त?
खास प्रकारका भ्रष्टाचारका केसहरूमा जब प्राइभेट सेक्टरको इन्भल्भमेन्ट देखिन्छ भने चाहिँ त्यहाँ के गर्ने? अरूमा नजानु, ब्याङ्किङ सेक्टरले आफ्नो काम गर्दा गल्ती गर्छ, त्यो राष्ट्र ब्याङ्कले हेर्नु पर्ने हो कि कसले हेर्ने होला।
समितिले गर्ने निर्णयमा सरकारले कुनै बाधा व्यवधान गर्दैन। यसमा मलाई लाग्छ अख्तियारको पनि कुनै कुरो छैन।
सम्मानित प्रधानमन्त्रीले नै एकचोटि प्रष्ट रूपले सबैको अगाडि हाम्रो सभापति रवि लामिछानेको चाहिँ यस सरकारी मुद्दामा केही छैन भन्ने कुरा प्रष्ट रूपले भन्नुभएको थियो।
ठगी होस् या अरू कुनै पनि आपराधिक कार्यमा अपराध गर्ने सबै मानिसका माथि अनुसन्धान हुन्छ, हुनुपर्छ।
फलानुलाई बोलाएर फलानुको माथि मुद्दा चल्दैछ भनेर अखबारमा आउँछ, तर पछि त्यो के हुन्छ थाहा छैन, तिनीहरूमाथि मुद्दा चल्दैन। यो चाहिँ कतै पहिला अखबारमा पठाएर बार्गेनिङ गरेर केस मिलाउने काम त भइरहेको छैन भन्ने छ।
तपाईँले पास गरेको कुरा चाहिँ यो यो कारणले चाहिँ हामी कार्यान्वयन गर्न नसक्ने हुन्छौँ भन्ने टाइपको कुराकानी उहाँहरूबाट आउन आयो भने।
तथ्य र प्रमाणमा आधारित भएर गरिन्छ। प्रमाण जता जता जान्छ अनुसन्धान त्यता त्यता जान्छ।
हनी ट्र्यापमा रिलेटेड भनेर आएका कतिपय पुलिस अफिसरहरू हिजो अख्तियारमा थिए भन्ने अहिले नामहरू आउँदा त साँच्चै उनीहरूले त्यस्तो गरे कि भन्ने क्वेसन त उठ्यो।
अब एउटा भ्रष्टाचारका बारेमा हामी सबैभन्दा बढी छलफल गर्ने, कुराकानी गर्ने, भ्रष्टाचारका बारेमा सरकारले प्रस्तुत गरेको एउटा विधेयक, त्यो पनि संशोधन हो। मैले प्रारम्भमै भनेको छु, यो कुनै नयाँ कानुन होइन, नयाँ विधेयक होइन। जहाँनिर प्रमाण हेर्नुपर्ने हुन्छ प्रमाण हेर्नुपर्ने हुन्छ, जहाँनिर तथ्य केलाउनु पर्ने हुन्छ तथ्य केलाउँछ। भ्रष्टाचारको मुद्दामा कुनै पनि हदवाद नरहने गरी टुङ्गिसक्यो।
परिणाममुखी छ र छलफललाई थप व्यवस्थित र निष्कर्षतर्फ लैजानका लागि औपचारिक अनौपचारिक रूपले विभिन्न उपसमितिहरू समेत गठन गरेर काम अगाडि बढिराखेको छ। यसका लागि म धन्यवाद पनि दिन चाहन्छु। यसै सन्दर्भमा आज अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक माथि छलफल प्रारम्भ भएको छ। मेरो धेरै लामो कुरा छैन। यो विधेयक मूलत यो संशोधन विधेयक हो, यो नयाँ विधेयक होइन।
हामीसँग भएको कानुन
लाई संशोधन गर्नका लागि प्रस्तुत गरिएको विधेयक हो। दुईवटा ऐनहरू, एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059लाई समसामयिक रूपले परिमार्जन र संशोधन गर्नका लागि विधेयकहरू प्रस्तुत गरिएका छन्, जुन सम्मानित समितिमा विचाराधीन रहेको अवस्था छ। र दुईटै विधेयकहरू एकार्कासँग एक खालको अन्योन्याश्रित विधेयकहरू हुन्, किनभने भ्रष्टाचार निवारण ऐनलाई प्रभावकारी बनाउनका लागि सम्बन्धित निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि तदनुरूप कानुनी व्यवस्था गर्नु वाञ्छनीय हुने भएको हुनाले दुईटै ऐनहरूलाई समय सापेक्ष रूपले संशोधन गरेर प्रस्तुत गरिएको हो। मूल विषय यही हो। र अर्को विषय के हो भने भ्रष्टाचारलाई न्यूनीकरण गरेर भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गरेर मुलुकमा सुशासनको प्रत्याभूति गर्ने सरकारको प्रतिबद्धता छ। यी विधेयकहरू पूर्ववर्ती सरकारबाट प्रस्तुत भएका भए पनि सरकार भनेको अविच्छिन्न उत्तराधिकार हो, सरकार अलग अलग हुँदैन। एउटा सरकारले गरेका कामहरू अर्को सरकारले अविच्छिन्न रूपमा ती कामहरूलाई चाहिँ त अगाडि बढाउने कुरा हुन्छ। र अहिले म सरकारको तर्फबाट सम्मानित समितिमा के अनुरोध गर्न चाहन्छु भने अहिलेको सरकारको भ्रष्टाचार निवारण, नियन्त्रण, भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीति अपनाउने कुरामा सरकार प्रष्ट छ र त्यसलाई कार्यान्वयन गर्नका लागि, भ्रष्टाचारलाई पूर्ण रूपले निर्मूल गर्ने काममा अगाडि बढ्नका लागि, शून्य सहनशीलताका साथ अगाडि बढ्नका लागि अहिले जुन यो कानुनहरू, विधेयकहरू प्रस्तुत भएका छन्, यिनलाई चाँडोभन्दा चाँडो सम्मानित समितिबाट टुङ्गो लगाएर आउने अधिवेशनमा नै यसलाई चाहिँ त पूर्णता दिने कुरामा समितिले काम गरिदियोस् भन्ने म सरकारको तर्फबाट आग्रह गर्न चाहन्छु। यी विधेयक प्राथमिकतामा छन्। यी विधेयक तुरन्तै पारित गरेर कानुन बनाउनु पर्छ र आउने अधिवेशनबाट नै यिनलाई पूर्ण रूपले पारित गरेर कार्यान्वयन गर्न, प्रचलनमा ल्याउन, लागू गर्नका लागि सम्मानित समितिले चाँडोभन्दा चाँडो यसलाई टुङ्गोमा पुर्याएर सङ्घीय संसदको अधिवेशनमा प्रस्तुत गरिदियोस् भन्ने आग्रह गर्न चाहन्छु। मेरो प्रारम्भिक कुरा यही हो। यसमा छलफल भएर टुङ्गोमा समिति पुगोस् भन्ने मेरो अनुरोध हो। धन्यवाद।
मान्य पर्यो भने म जतिखेर पनि उपस्थित हुन्छु भनेर समय पनि प्रदान गर्नुभएको छ र यसरी आएर समितिमा सहयोग गर्नुभएको छ, त्यसका लागि पनि म उहाँलाई।
नागरिकको आर्थिक, सामाजिक एवं विकासको अधिकारलाई सुनिश्चित गराउने नेपाल सरकारको प्रतिबद्धतालाई संवैधानिक निकायको रूपमा आयोगको सकारात्मक सहयोग रहनेछ। भ्रष्टाचार निर्माण गरी सदाचारयुक्त नैतिक समाज विकास गर्न आयोगले गर्ने हरेक कार्यक्रममा सम्मानित संसद तथा समितिहरू र नेपाल सरकारको सकारात्मक सहयोगको लागि आयोगको तर्फबाट खुसी एवं यस्तो सहयोगको निरन्तरताको अपेक्षा पनि व्यक्त गर्दछु। मान्य सभापतिज्यू, नेपाल सरकारले भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन विधेयक सम्वत 2076 सालमा राष्ट्रिय सभामा दर्ता गरेको थियो। संविधान सभाबाट नेपालको संविधान घोषणा भए पश्चात शासकीय स्वरूप, संरचना र जिम्मेवारीमा आएको परिवर्तन, भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घको महासन्धि अंक्याकको नेपालले सन् 2005मा अनुमोदन गरी व्यक्त गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धता, एन्टी मनी लन्ड्रिङ AML र कम्ब्याटिङ फाइनान्सिङ इन टेरोरिजम CFT मा नेपालले व्यक्त गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धता, सूचना प्रविधिको विकाससँगै भ्रष्टाचार नियन्त्रणमा थपिएका नयाँ चुनौतीहरू र सुशासन एवं पारदर्शितामा वृद्धि भएको सर्वपक्षीय चासोलाई सम्बोधन गरी भ्रष्टाचार सम्बन्धी कसुरमा अनुसन्धान, अभियोजन र सजायको व्यवस्थामा समसामयिक सुधार गर्न आवश्यक रहेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन विधेयक सम्मानित राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको प्रतिवेदन र यस बीचमा प्राप्त थप सुझावहरू समेत आयोगबाट यस समितिमा उपलब्ध गराइएको थियो। यसलाई समितिले सकारात्मक रूपमा लिई गहन छलफलबाट करिब निष्कर्ष नजिक पुगेकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। सुशासनको प्रत्याभूतिका लागि भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम कारबाहीलाई थप प्रभावकारी बनाउन आयोगले उपलब्ध गराएको सार्वजनिक संस्था र राष्ट्र सेवाको दायरालाई समसामयिक बनाउने, सूचना प्रविधिमा आधारित भ्रष्टाचारजन्य क्रियाकलापलाई अनुसन्धानको दायरामा ल्याउने, गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्ति छानबिनलाई प्रभावकारी बनाउने।
अब यो सुशासनको विषयवस्तु यो भन्ने सुन्ने सुनाउने कुरा होइन रहेछ, यो त जनताले अनुभूति गर्ने कुरा रहेछ। सुशासन छ कि छैन, भ्रष्टाचार भएको छ कि छैन, अनि त्यसपछि भ्रष्टाचारका विरुद्धमा कामहरू कसरी भएका छन् भनेर जनताले हेर्ने विषयवस्तु रहेछ, यो अनुभूत गर्ने विषयवस्तु रहेछ। यसैसँग सम्बन्धित भएर हामी अगाडि बढाउनु पर्ने हुन्छ, विषय लैजाउनु पर्ने हुन्छ। अब यसमा कैयौँ संशोधनहरू पनि यो विधेयकमा आएका छन्। ती संशोधन उप त हामी यसका विषयवस्तुहरूमा नै, दहबार छलफलहरूमा नै ठोस ठोस रूपमा कुराकानी गरौँला। फेरि पनि कुरो के लाग्ने गर्छ भने अहिले जनताको तहमा जति भ्रष्टाचारका चाहिँ निवारणका कुरा आइरहेका छन्, जति अख्तियारले अथवा हाम्रा अरू चाहिँ सरकारका निकायहरूले, चाहे त्यो सम्पत्ति शुद्धिकरणको कुरा होस्, चाहे अरू विषयवस्तुको कुरा होस्, जनताले अनुभूत गर्ने गरेर भएका छन् भन्ने लागेको छैन। भर्खरै हामी पनि सुनिरहेका छौँ, दानदातव्यका कुराहरू पनि आइरहेका छन्। यसका साथसाथै अरू कैयौँ विषयवस्तुहरू आइरहेका छन् र तिनलाई जनताले अनुभूत गर्ने गरेर अगाडि बढेको हामीलाई लागिरहेको छैन। हाम्रो देशमा भ्रष्टाचारका थुप्रै फाइलहरू छन्। ती फाइलहरू चाहिँ विगतको सरकारले जसरी यसलाई अगाडि बढाउन खोजेको थियो, ती सक्रियताका साथ तिनलाई चाहिँ टुङ्गोमा पुर्याउने र जनतालाई यो देशमा भ्रष्टाचार निवारणको काम यसलाई अगाडि बढाउने काममा यो अख्तियारले चाहिँ व्यवस्थित रूपमा अगाडि बढाउँछ भन्ने विश्वास गर्ने विषयवस्तुमा थुप्रै छलफलहरू, थुप्रै आशंकाहरू विषयवस्तु आइरहेका छन्। यी सबैलाई निवारण गर्नको लागि यी विधेयकहरूमा हामीले व्यापक छलफल गरौँ। यी विधेयकहरूलाई चाहिँ जनतालाई विश्वास दिलाउने गरेर परिमार्जित गरौँ र त्यसका माध्यमबाट फेरि विधेयक बन्नु अथवा ऐन बन्नु मात्रै ठुलो कुरो त होइन रहेछ। ऐनको कार्यान्वयन गर्ने जुन पक्ष हो, त्यो कार्यान्वयन गर्ने विषयवस्तु पनि अर्को सबभन्दा महत्त्वपूर्ण विषयवस्तु हो। ऐनको कार्यान्वयन गर्ने, त्यो कार्यान्वयन गर्दाखेरि पनि कसरी गर्ने, त्यो चाहिँ काखा राखेर गर्ने हो कि पाखा राखेर गर्ने हो, यो काखा र पाखाको विषयवस्तु पनि अहिले प्रश्न आइरहेको छ। सरकारले आफूलाई चाहिँ आफ्नो पक्षलाई एउटा आँखाले हेर्ने अनि त्यसपछि आफूलाई मन नपरेकोलाई अर्को आँखाले हेर्ने कुराहरू पनि जो व्यापक रूपमा आइरहेको छ, यसलाई पनि हामीले व्यवहारिक रूपमा चिर्नुपर्ने हुन्छ। म माननीय मन्त्रीज्यूलाई सरकारलाई पनि यसबारेमा माननीय सभापतिज्यू मार्फत हार्दिक आग्रह गर्दछु र फेरि पनि यो विधेयकलाई चाहिँ छिटै पारित गर्नको लागि र हाम्रो राज्य व्यवस्था सुशासन समितिमा यो मात्रै होइन, अरू पनि विधेयकहरू छन्। हामीले चाहिँ सङ्घीयता कार्यान्वयन गर्ने कुराकानी गरेका छौँ, निजामती सम्बन्धी विधेयक छ र यसलाई व्यवस्थित गर्न र हामीले बोल्ने र गर्ने कुराको बिचमा फरक नगरौँ। हामी चाहिँ रूपान्तरण हौँ, समयमा नै हामीले हाम्रा बैठकहरूलाई अगाडि बढाउँ।
मलाई लाग्छ जिम्मेवारी हो यो। अहिले यदि त्यो भएन भने हामी जति जेसुकै सुशासन कायम भएन भने, जतिसुकै जेसुकै जस्तैसुकै राम्रो व्यवस्था कायम गऱ्यौँ भने पनि त्यसले त्यसलाई मैलो पराइदिँदो रहेछ। त्यस कारणले त्यो मैलो बनाउने कामतिरका यी विभिन्न विगतका केही प्रयोगहरूले पनि देखिएकै हो। त्यस कारणले यो दुइटैलाई गराउनको लागि सुशासन कायम गर्न त पहिले भ्रष्टाचारलाई निरुत्साहित गर्ने, किसिमको ऐन पूर्ण रूपले निरुत्साहित गरेर भ्रष्टाचार गर्नै डराउने, हुनै डराउने, गर्नै डराउने किसिमबाट ऐन बनाइएन भने यति अब चाहिँ यति चाहिँ सजिलै चाहिँ नि हामी फेरि त्यो चाहिँ हुन्छ भन्ने कुरामा विश्वास छैन। योभन्दा अगाडिका ऐनहरू पनि हामी हेर्दैछौँ, छँदैछ ऐनहरू त गरेकै छ, तर किन क्रियान्वयन भएन? किनभने कहीँ न कहीँ त्यहाँ छिद्रहरू छन्, भएका छन्, त्यसमा कहीँ न कहीँ कमी कमजोरी देखिएको छ। यसकारण यसलाई हामीले चाहिँ अलिकति निर्मम भएर निरुत्साहितै गर्नु, चाहे त्यसमा चाहिँ यताउता केही दायाँ बायाँ नसोचेर सत्ता पक्ष प्रतिपक्ष होला या के होला यो नसोचेर हामीले चाहिँ निर्मम भएर यसलाई चाहिँ बनाउनु पर्ने आवश्यकता छ। मैले त्यो ढङ्गले हेर्छु यसलाई। यसो हुँदाखेरि सुशासन नभए कायम हुँदैन। र अर्को एउटा महत्त्वपूर्ण प्रश्न के छ भने जुन निकायहरू छन्, यस विभिन्न नियामक निकाय पनि छ, त्यसमा चाहिँ यसलाई रोक्ने सवालमा खास गरी यसको प्रमुख यो के अरे भ्रष्टाचार के अरे यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यो अनुसन्धान भ्रष्टाचार दुरुपयोग यो आयोगले अहिलेसम्म गरेको जे जति देखिन्छ धेरै खास सुधार देखा परेको छैन। मैले देखेको चाहिँ कुनै खास तात्विक सुधारहरू देखा परेको छैन। इन्भेस्टिगेसनहरू लम्बिने, मुद्दाहरू लम्बाउँदै जाने र त्यसलाई चाहिँ अझै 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 भ्रमपूर्ण पार्दै जाने यो जुन परिस्थिति छ, यो जुन क्रियाहरू भइराखेको छ, यसले चाहिँ अझै पनि कन्फ्युज गर्दैछ हामीलाई। यस कारणले यसको पनि म्याद, मलाई लाग्छ यसको पनि म्याद, इन्भेस्टिगेसनको म्याद त होला, तर त्यो यस्तो छ कि कहिलेकाहीँ असीमित पनि छ, यसमा कुनै चाहिँ ऊ छैन। यो मैले पहिले पनि भनेको थिएँ, यो असीमित म्याद राखेर हुँदैन। यसलाई असीमित म्याद भन्न खोजेको इन्भेस्टिगेसन उजुर पर्यो, त्यो कहाँ के छ त्यसको बारेमा कुनै क्लियरिफाई छैन, वर्षौँसम्म चाहिँ भइरहँदैन, त्यो त्यही भइरहन्छ, न मुद्दा जोडिन्छ न जनतालाई केही जानकारी हुन्छ त्यो के गरी भयो भनेर, चाहे हुन्छ नि त्यो त्यसो बारेमा। त्यस कारणले यस्तो प्रक्रियाका प्रविधिहरूलाई पनि विकास गर्नुपर्ने हुन्छ कि ऐनमै राखेर यतिमा यसो सकाउँ भन्ने एउटा पाटो। अर्को चाहिँ कस्तो हो भन्दाखेरि मुद्दा लागिसकेपछि पनि एक त एक मुद्दा जोड्दैखेरि कस्तो देखिन्छ भने एक महिना 60 दिनभन्दा घटीमा चाहिँ नि त्यसले उम्किएको देखिँदैन कस्टडीबाट। त्यत्रो टाइम लाग्छ बयान लिनलाई। जुन सबै कुरा तपाईँ इन्भेस्टिगेसन गरेर ल्याएर गरिसकेपछि सामान्य बयान लिएपछि सकिने कुराहरू हुन्। त्यस कारणले त्यसलाई जति बयान दियो भने यत्रो 60-60 दिन लगाएर गर्ने, अनि फेरि उही अदालतको प्रक्रिया पनि उस्तै छ, फेरि त्यस्तै त्यस्तै छ। त्यस कारणले यसलाई छिटो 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 टुङ्ग्याउने प्रक्रियातिर गइयो भने मलाई लाग्छ, मैले अघि भनेको थिएँ नि, यो निरुत्साहित भ्रष्टाचारलाई निरुत्साहित गर्ने जुन ऐनहरूको अलिक बलियो त्यसले पनि पार्न सक्छ। यतातिर पनि ध्यान दिउँ, म धेरै कुरा भन्दिनँ। यसकारण यो दुवै ऐन, भ्रष्टाचार निवारण सम्बन्धी बन्ने संशोधनको लागि आएको ऐन र यो अहिलेको चाहिने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन सुधार गर्न 48 संशोधन गर्न भनेको ऐनलाई हामीले अझै पनि मलाई लाग्छ अझै एकदम बढी गम्भीर भएर छलफल गरेर ल्याउनु पर्ने हुन्छ र मुख्यतया भ्रष्टाचार जिरो जिरो पार्नेतिरका सवालमा त्यस्ता ऐन नल्याउन्जेल देशले विकास गर्दैन। जस्तो सुकै राम्रो व्यवस्था भए पनि त्यसमा मैलो दाग लाग्छ। कृपया म यस कारण यही भन्छु। धन्यवाद।
गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दा यसमा हामीले गम्भीर रूपले विज्ञहरूसँग सल्लाह लिएर अहिलेको वर्तमान अवस्था, भावी देखेका विभिन्न मुलुकमा जुन परिस्थिति छ, नयाँ नयाँ भ्रष्टाचारको रूपहरू देखिएका छ, त्यो समेतलाई ध्यानमा दिएर गहन छलफल गरेर विज्ञहरूलाई राखेर हामीले यो छलफल गर्न जरुरी छ र छिटोभन्दा छिटो पनि पास गर्नुपर्ने आवश्यकता छ। अझै महत्त्वपूर्ण यो समितिमा रहेका ऐनहरू पनि छ, हाम्रा निजामती ऐनहरू त्यत्तिकै पडिरहेको छ, त्यो पनि अत्यन्त आवश्यक छ। एउटा भ्रष्टाचार भनेको ऐन पनि नबन्नु पनि हो, ऐन नबनेको कारणले पनि भ्रष्टाचार हुन्छ। त्यस कारणले यसले कतिपय जुन वर्तमान कानुनले नसमेटिएका कुराहरू यसमा छ र यो दुईटै रिलेटेड कानुन छ, यो भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन दुईटै रिलेटेडहरू छ। त्यसैले यसलाई सँगसँगै लिएर जानुपर्ने पनि अवस्था मैले देखेका छौँ। त्यसैले यसलाई छिटोभन्दा छिटो हामीले कन्टिन्यू रूपमा छठपछि यसलाई कन्टिन्यू रूपमा चाहिँ यसलाई हामीले लिएर जाउँ र चाँडोभन्दा चाँडो यसलाई सकौँ। यो त 76 सालमा दर्ता भएको ऐन हो। धन्यवाद।
नेपाल हामी सबैलाई थाहा छ अहिले एउटा राजनीतिक र सामाजिक रूपमा महत्त्वपूर्ण मोडमा उभिएको छ र संविधानको धारा 51 ले भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न प्रभावकारी उपाय अपनाउनु पर्ने भनेर बताउँछ। तर भ्रष्टाचारले नै हाम्रो प्रगति अवरुद्ध गरिरहेको हामी सबै जगजाहेर नै छ। हामी सबैले भ्रष्टाचार गर्नु हुँदैन भन्छौँ, तर हामी सबैजनाको नाम कतै न कतै भ्रष्टाचारमा मुछिरहेको हामीले देखिरहेका छौँ। र बेरोजगारी र यो आर्थिक अस्थिरता ठुलो चुनौती बनेको छ देशको लागि। र अख्तियार ऐनको कुरा गर्दा अख्तियार ऐनको संशोधन विधेयक र भ्रष्टाचार निवारण ऐन संशोधनमा धेरै हामीले छलफल पनि गरिसकेका छौँ। यसले चाहिँ निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई चाहिँ अनुसन्धानको दायरामा ल्याएको छ। तर मलाई चाहिँ नीतिगत भ्रष्टाचार चाहिँ अझ ठुलो कुरा हो र देशको सबभन्दा ठुलो समस्या नै आज नीतिगत भ्रष्टाचार भएको छ भन्ने कुरा भन्न चाहन्छु। र नीतिगत भ्रष्टाचारको उन्मुक्तिलाई खारेज गर्ने प्रावधान चाहिँ यसमा प्रष्ट रूपमा राख्नुपर्छ भनेर माग गर्न चाहन्छु मैले। र अख्तियार ऐनको संशोधनले केही महत्त्वपूर्ण प्रावधानहरू यसमा थप गरेको भए पनि यसको प्रभावकारिता सुनिश्चित गर्न त्यहाँ हुने राजनीतिक हस्तक्षेपलाई चाहिँ मुख्य रूपले रोक्न आवश्यक छ। र यसले निजी क्षेत्रलाई मात्र होइन, यसले प्रष्टताका साथ सार्वजनिक पदमा बस्नेहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। यो अख्तियार दुरुपयोग अनुसन्धानको यो धारा 4 ख को चाहिँ कुरा छ। यसले चाहिँ सार्वजनिक पदमा रहेका व्यक्तिहरूलाई अनुसन्धान चाहिँ कठिन बनाएको हो कि भन्ने नागरिकहरूको बुझाइ छ मैले देख्दाखेरि। यसबारेमा मैले अरू धेरै भन्नु पर्दैन, नीतिगत भ्रष्टाचारको कुरा मैले गरि नै सकेको छु। यसमा अहिले मैले जाने अनुसारले चाहिँ यसको बारेमा चाहिँ यो संविधान विपरीत भएको भनेर यसलाई चाहिँ यो चाहिँ अमान्य हुन्छ भनेर चाहिँ केही सङ्घ संस्थाहरूले चाहिँ सार्वजनिक सरोकारको मुद्दा पनि संयुक्त रूपमा दायर गरेको कुरा आएको छ। यो कहाँसम्म पुगेको छ, के हो, यसमा छलफल गर्नुपर्छ कि पर्दैन, त्यो एउटा कुरा मलाई लाग्छ। र अख्तियार ऐनमा चाहिँ गरिएको नयाँ संशोधनले दफा 31 ग को अन्तर्गत पनि महत्त्वपूर्ण प्रावधानहरू थपेको देख्छु मैले। तर यहाँ म फेरि विशेष रूपमा जोड दिन चाहन्छु कि भ्रष्टाचार निवारणको उद्देश्यसँगै पहिले भ्रष्टाचारमा राजनीतिकरण गर्ने कुरा जुन खतरा छ त्यसलाई चाहिँ सम्बोधन गर्नु आवश्यक हुन्छ। नेपालले 21 वर्ष अघि भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिमा हस्ताक्षर गरेको छ र त्यसमा गरेको प्रतिबद्धतालाई पालना गर्नु हामी सबैको दायित्व हो भन्ने हामी सबैलाई थाहा छ भन्ने कुरा म यहाँ भन्न चाहन्छु आज एकचोटि फेरि। र यस सन्दर्भमा अख्तियारमा राजनैतिक हस्तक्षेप चाहिँ बन्द गर्नुपर्छ, यसको संरचनामा सुधार गर्ने कुरा पहिला पनि आएको छ र चाहिँ यसमा विशेष क्याडरहरू बनाउनु पर्ने कुराहरू उठिरहेको सुन्छु मैले। र यसको लागि चाहिँ बजेटको दीर्घकालीन सुनिश्चितता गर्नुपर्ने आवश्यक छ र यो अनुसन्धानको प्रभावकारिता पनि बढाउनु पर्ने प्रावधान चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ। र अनुसन्धान आयोगमा भएका कति उजुरीहरू बाँकी छन् फर्स्यौट गर्न भन्ने कुराहरू धेरै पहिला हामीले छलफल गरिसकेको हुनाले म धेरै आज कुरा गर्न चाहदिनँ। तर सरकारी ठेक्काहरूमा 30% बढी अझ पनि भ्रष्टाचारको जोखिममा छन् भन्ने कुराले चाहिँ सुशासनबारे हाम्रो गम्भीर प्रश्न उठाएको लाग्दछ। आज चाहिँ माननीय गृहमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूहरू पनि आउनुहुन्छ भन्ने लागेको थियो। माननीय गृहमन्त्रीज्यू आज भएको उपस्थितिमा म हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूको विषयमा पनि केही चर्चा गर्न चाहन्छु। म आज संसदीय छानबिन समितिको किन बनेको थियो भन्ने उद्देश्यका कुराहरू, यसले प्रतिवेदनमा के ल्याएको कुरा, यसले कसरी समाजमा दुई फ्याक पारेको छ आज भन्ने कुराहरू चाहिँ म फेरि पनि गर्न चाहदिनँ, किन यहाँ सबैलाई थाहा छँदैछ। खालि मैले के भन्न चाहन्छु भने रवि लामिछानेज्यूको कुरा किन उठाएको भने उहाँ यस समितिको सदस्य पनि हुनुहुन्छ र उहाँ अहिले प्रहरी अनुसन्धानमा को थुनामा हुनुहुन्छ र स्वाभाविक रूपमा उहाँमाथि आशा र विश्वास गर्नेहरूले यसबारे चिन्ता गर्नु स्वाभाविकै हो जस्तो लाग्छ। किन धेरैले प्रचार प्रसार गरिरहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ न्यायपालिकालाई, न्यायालयलाई चाहिँ प्रभावित गर्ने प्रयास गरिरहेको छ भन्ने कुरा हो, तर त्यो चाहिँ होइन भनेर मैले आज यहाँ भन्न चाहन्छु प्रष्ट रूपमा। किनभने 12 लाख नेपालीले पत्याएको देशको चौथो ठुलो शक्ति का पार्टीका सभापतिलाई प्रहरीले पक्राउ गरेर थुनिराख्दाखेरि यो जनता चिन्तित हुनु र चिन्तित भई जनताहरू भेला हुने यो नेपाली जमातको एउटा चासोलाई चाहिँ कतिको यो चाहिँ जमात हो, यसले चाहिँ यस्तो गर्न खोज्यो भनेर भन्नु कतिको न्यायोचित हुन्छ भन्ने कुरा मैले यहाँ प्रस्ट्याइराख्नुपर्छ जस्तो लाग्दैन। यो यहाँहरू पहिलाका राजनीतिक दलहरू ले नै सधैँभरि गर्दै आएको, भोग्दै आएको र यो प्रथा बसाउँदै आएकै पनि कुरा हो भन्न चाहन्छु मैले। र रवि लामिछानेको मुद्दा चाहिँ किन अदालतलाई प्रभावित गरेको होइन भन्ने कुरा भन्न चाहन्छु, किनभने रवि लामिछानेज्यूको मुद्दा अझ पनि अदालतमा प्रवेश गरेको छैन, हामी सबैलाई थाहा छ। अहिले उहाँ प्रहरी प्रशासनकै अनुसन्धानमा हुनुहुन्छ, त्यही अघि बढ्दैछ। प्रहरी प्रशासन कार्यपालिकाको मातहतमा पर्छ, गृह मन्त्रालय मार्फत हुन्छ र गृह मन्त्रालयलाई चाहिँ जनताले रविले पनि न्याय पाओस्, अरू नागरिकले जस्तै यो चाहिँ निष्पक्ष होस्, न्यायपूर्ण होस् र सम्मानजनक होस् भन्दा कसरी अदालतमा बाधा पुर्याउँछ, यो कुरा चाहिँ मैले भन्न चाहन्छु। यो कुनै गलत मनसायले गरिएको होइन, यो जनताहरूले चाहिँ आफ्नो सभापतिलाई थुनिराख्दाखेरि आएको एउटा स्वतस्फूर्त जमातले चाहिँ गरेको कुरा हो। र अर्को कुरा चाहिँ उहाँले बयान र आफ्नो प्रमाणहरू सबै पेश गरिसकेको कुरा सबैलाई थाहा छ, किनभने यो संसदीय समितिमै सबै कुरा आइसकेको, डकुमेन्टेड भइसकेको कुरा हो। उहाँले कुनै प्रमाण नष्ट गर्ने कुरा आउँदैन, उहाँ भाग्ने कुनै सम्भावना छैन। र त्यसैले चाहिँ म माननीय गृहमन्त्रीज्यूलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु कि उहाँलाई चाहिँ थुना बाहिर राखेर नै अनुसन्धान गर्ने व्यवस्था गरेर उहाँलाई न्याय दिन सकिन्छ कि भनेर मैले सोच्नु हुनलाई म एकचोटि विनम्रपूर्वक भन्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीज्यू आज यहाँ हुनुहुन्न, तर यो समिति मार्फत म चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू समक्षसम्म पनि एउटा केही कुराहरू राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई वास्तवमा मनैदेखि सम्मान गर्छु र मेरो प्रधानमन्त्रीले एउटा नागरिकको हिसाबले पनि मैले मेरो प्रधानमन्त्रीले लिने निर्णय र कामहरूप्रति म सधैँ शिर ठाडो गरेर उभिन चाहन्छु। तपाईँहरूको नेतृत्वले नै हो देशलाई आज लोकतन्त्र र गणतन्त्रसम्म पुर्याएको, त्यसमा कुनै दुई मत छैन। हामी त्यसको सधैँ उच्च सम्मान हामीले गरेर आएका छौँ र आज हामीले समिति, सदन र सडकको कार्यशैलीमा हाम्रो भनाइ र गराइमा सामञ्जस्यता ल्याउनु पर्ने चाहिँ मलाई लाग्दछ, किनभने सम्मानित प्रधानमन्त्रीले नै एकचोटि प्रष्ट रूपले सबैको अगाडि हाम्रो सभापति रवि लामिछानेको चाहिँ यस सहकारी मुद्दामा केही छैन भन्ने कुरा प्रष्ट रूपले भन्नुभएको थियो र आज त्यही कुरा उल्टो रूपमा हुँदाखेरि यो सामञ्जस्यता भएन कि भन्ने मलाई लाग्दछ। र सबै दलको, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे माओवादी होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्,
मान्यज्यूलाई अनुरोध गरेँ सकभर अब यो विषयवस्तुमा केन्द्रित हौँ।
सकिहाले सभापतिज्यू, सकिहाले, म छोट्याउँछु म यसलाई। र यसलाई चाहिँ हामी सबै।
अति भएपछि अब गृहमन्त्रीज्यू आफै आएर पनि भन्नुभयो यसलाई फिर्ता लिउँ, यो म सरकारकै तर्फबाट फिर्ता लिन्छु भनेर उहाँले भनेपछि बल्ल यो मोबाइलमा गाली चाहिँ आउन छोड्यो। र वास्तवमा भ्रष्टाचारको बारेमा पनि हामीले धेरै छलफल गऱ्यौँ, एउटा टुङ्गो पनि गऱ्यौँ। सानो एउटा कार्यदल समितिमा बनाएर पनि त्यसलाई एकदम केही बुँदागत रूपमा नीतिगत निर्णय, अनुचित कार्य, निजी क्षेत्रलाई समेट्ने हो कि होइन, जिम्मेवार पदाधिकारीले निर्णय नगरेर राष्ट्र जनतालाई नोक्सान पर्ने गतिविधि गरे के गर्ने, यस्ता खालका महत्त्वपूर्ण इस्युहरूमा हामीले धेरै छलफल गऱ्यौँ र छलफल गरेर हामी लगभग लगभग निचोडमा पुग्यौँ। त्यो निचोड पुगेपछि यसलाई टुङ्गो गर्नुभन्दा अगाडि यो ऐन त कार्यान्वयन गर्ने त भोलि अख्तियारले हो। त्यो अख्तियार कार्यान्वयन गर्ने बडीले नै हामीले तयार गर्न लागेको कुरालाई चाहिँ फेरि होइन तपाईँले पास त गरिदिनु भयो, यो कार्यान्वयन गर्न सक्ने चाहिँ बनेन, यो तपाईँले पास गरेको कुरा चाहिँ यो कारणले चाहिँ हामी कार्यान्वयन गर्न नसक्ने हुन्छौँ भन्ने टाइपको कुराकानी उहाँहरूबाट आयो भने फेरि हामी यो अप्ठ्यारोमा पर्छौँ। हामीले निर्णय गरेको यत्रो दिन काम गरेको फेरि बेकार हुन्छ, समय बर्बाद मात्रै हुन्छ भन्ने हिसाबले नै आज हामी, मलाई लाग्छ सभापतिज्यूसँग त्यति बेला कुरा हुँदा पनि यो अख्तियार दुरुपयोग सम्बन्धी र भ्रष्टाचार सम्बन्धी दुइटैलाई जोडेर इस्युहरू उही छन्, दुइटैलाई जोडेर एकैचोटि छलफल गऱ्यौँ गयौँ भने हामी यसलाई फाइनल गर्न छिटो हुन्छ, समयको बचत पनि हुन्छ भन्ने ढङ्गले हामीले यो सोचेका हौँ। त्यसैले मलाई लाग्छ यतातिर जानको लागि नै आज हामी बसेका छौँ भन्ने लाग्छ। र अब यो अन्याय हुन्छ, म त प्रतिपक्षमा छु, प्रतिपक्षले त्यति पनि सपोर्ट गर्न नसक्ने यस्तो लाछी प्रतिपक्ष के काम
सत्ता पक्षलाई समर्थन गरेको कि विधेयकलाई मान्यज्यू?
होइन। उहाँहरूले बोलेका कुरालाई चाहिँ समर्थन गरे, उहाँहरूले जुन कुरा इस्यु उठाउनु भयो त्यो उठाउँ, त्यो इस्युमा चाहिँ तपाईँले उठाएको इस्यु अब मैले दोहोऱ्याउँदाखेरि फेरि त्यही दोहोऱ्याउने हुन्छ, तपाईँले बेलैमा उछिनिहाल्नुभयो भनेर उहाँहरूलाई धन्यवाद पनि दिन्छु। र वास्तवमा यो बारेमा सिरियस चाहिँ हुन जरुरी छ। दिने र लिने दुवै दोषी हुन् भनेर हामीले हाम्रो पुर्खाहरूले बोलेको कुरादेखि लिएर गएर हाम्रा कानुनी बन्दोबस्तीभित्र पनि हामीले पढेका छौँ। एकजना सांसदले पार्लियामेन्टको रोस्टमबाटै भन्नुभयो 5000 रुपियाँ दाम दिएर मैले एउटा काम बनाएँ, र एउटा सर्टिफिकेट होइन, सर्टिफिकेट त्यो नो अब्जेक्सन लेटर लिने आदि सवालमा पनि मैले पैसा दिनु पर्यो भनेर उहाँले सम्मान पनि भन्नु पर्यो सत्ता पक्षकैले। यो खालका घटनाहरू चाहिँ दैनिक घटिरहेछन्, दैनिक घटिरहेछन्। कन्ट्रोल कहीँबाट हुँदै भएन, कन्ट्रोल कहीँबाट हुँदै भएन। यो कन्ट्रोल गर्ने कुरा ठाउँमा चाहिँ हामी सक्दै नसक्ने, हामी सम्पूर्ण राज्ययन्त्र फेलर भयो कि के हो त? यो बारेमा पनि सिरियस छलफल हुन जरुरी छ भन्ने मलाई लाग्छ। हामीले कानुन बनायौँ भने पनि यो खालको एउटा विश्वास नै जनतामा यो के पनि हुँदैन। यो भ्रष्टाचार, यो घुस खाने लिने दिने चलिरहन्छ, यो भ्रष्टाचार भइरहन्छ भन्ने खालको कुरा भयो भने यसमा हामी सिङ्गो यो सिस्टमलाई बाधा पर्छ है भन्ने लाग्छ। अघि मान्य दुर्गाजीले एउटा साँच्चै सिरियस कुरा उठाइदिनु भएको छ। त्यो सङ्घीयतालाई पनि बदनाम गर्ने गरी स्थानीय तहहरूमा भ्रष्टाचारका घटना धेरै भइरहेछन् है भन्ने खालको कुरा छ। म अख्तियार प्रमुखले नै एक ठाउँमै बोलेको, उहाँसँग कुराकानी गर्दा, अनौपचारिक कुरा गर्दा पनि उहाँले पनि भनेको कुरालाई पनि मलाई लाग्छ त्यही शब्द सापट्टि लिने हो भने अहिले उजुर झन्डै 8000 भन्दा बढी छन् स्थानीय तहको। त्यसलाई हेर्नलाई मेरो क्षमताले नभ्याउने भइसक्यो, मसँग भएको संयन्त्रले नभ्याउने भइसक्यो भन्ने टाइपको कुरा पनि गर्नुभएको छ। यो बारेमा पनि हामी गम्भीर हौँ। र विशेष गरी यो राष्ट्रमा विगतमा उठेका ठुला ठुला काण्डहरूको बारेमा बार बार आइरहन्छ, तर त्यसलाई चाहिँ अख्तियारले नसक्ने, सतर्कता केन्द्रले नसक्ने, हाम्रो राज्ययन्त्र, गृह मन्त्रालय, सिडिओ कार्यालय यी सबैले नै गर्न नसक्ने हो भने त्यो गर्ने चाहिँ कसले हो त? त्यस्ता भ्रष्टाचार गतिविधिको छानबिन गर्ने संस्था चाहिँ को हो त? त्यस हुनाले यो बारेमा पनि वास्तवमा हामीले उत्तर खोज्न जरुरी छ। मलाई लाग्छ गृहमन्त्रीज्यूले उत्तर दिन सक्नुहुन्छ कि सक्नुहुन्न कि, म त सक्ने क्षमता नै राख्छु, क्षमता नै भएको व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ। तर मलाई के लाग्छ भने भित्रै मनमा मैले उहाँप्रति सदा सदा लिएर भन्दाखेरि मैले पनि के लाग्छ भने यो कहाँबाट थाल्ने होला भनेर उहाँ पनि अलमल हुनुहुन्छ जस्तो लाग्छ मलाई। स्थिति यस्तो छ। त्यस हुनाले यो बारेमा हामी गम्भीर हौँ। यो छिटोभन्दा छिटो भ्रष्टाचार र अख्तियारसँग जोडिएको यो दुईटै ऐनलाई पास गरेर हामीले एउटा बाटो चाहिँ खोल्ने काम गरौँ भन्ने लाग्छ। धन्यवाद।
धन्यवाद। अब हामी करिब करिब अन्तिम चरणमा पुगेका छौँ। माननीय रघुजी पन्त।
महान्यायाधिवक्ताहरू लिएर हामीले विधेयकका भ्रष्टाचार र अख्तियारसँग सम्बन्धित विधेयकका दफा दफामा छलफल गऱ्यौँ र अन्तर्राष्ट्रिय महासन्धि पनि हेऱ्यौँ। खास गरी निजी क्षेत्रलाई पनि ल्याउनुपर्छ कि भन्ने धारणा मेरो पनि हो। तपाईँहरूले ल्याउनु भएको छ, निजी क्षेत्रलाई नै दायरा, हाम्रो कारवाहीको दायराभित्र ल्याउँ भनेर भन्ने प्रस्ताव थियो। त्यो मलाई ठिकै लागेको थियो। त्यसमा पनि हामीले व्यापक र बृहत छलफल गऱ्यौँ। अन्तर्राष्ट्रिय महासन्धिमा हेर्दाखेरि त्यो बाध्यात्मक रहेनछ। अन्तर्राष्ट्रिय महासन्धिले कतिपय बुँदाहरूलाई बाध्यात्मक गरेको र निजी क्षेत्रको हकमा चाहिँ केही देशमा फेरि निजी क्षेत्रलाई पनि ल्याएको छ भ्रष्टाचारको कारवाहीभित्र, केही देशमा त्यो बोलेको छैन र महासन्धिले चाहिँ त्यसमा साइलेन्ट बसेको छ। अथवा ल्याउने कि नल्याउने भन्ने कुरा सम्बन्धित देश आफैले, सम्बन्धित देशको होइन विधायकहरूले, सांसदहरू आफूले निर्माण, आफूले निर्णय गरून् भनेर छोडेको पनि छ। यहाँ हामीले यसलाई व्यापक, किनभने यो बडा बहुचर्चित पनि भयो, यसमा विभिन्न खालको लबिङ पनि भएर मैले यो कानुन निर्माणमा यो लबिङ स्वाभाविक पनि हुन्छ। इन्ट्रेस्ट ग्रुपहरूले आफ्नो इन्ट्रेस्टमा गर्छन्, उद्योग वाणिज्य सङ्घले होइन अरू व्यापारी समुदायलेदेखि लिएर विभिन्नबाट यो प्रश्न पनि उठ्यो। म आफै चाहिँ ल्याउनुपर्छ कि भन्ने लागेको थियो, किनभने मेरो मान्यता अहिले पनि के छ भन्दाखेरि संसारमा ठुला ठुला करप्सनहरू ठुला ठुला व्यापारी र उद्योगपतिहरूको इन्भल्भमेन्ट बिना हुँदैन। यो एउटा फ्याक्ट हो, तथ्य हो। हामी सबैले हृदयङ्गम गर्नुपर्ने कुरा के हो भन्दाखेरि संसारमा यहाँ मात्र होइन, संसारका ठुला ठुला देशहरूमा पनि प्राइभेट सेक्टरका ठुला ठुला पुँजीपतिहरूको इन्भल्भमेन्ट बिना ठुल्ठुला करप्सनका घटनाहरू घटेका छैनन्, उनीहरूको इन्भल्भमेन्ट हुन्छ। तर हामीले यहाँ विभिन्न सेक्टरसँग छलफल गर्दा के भने भइरहेका कतिपय कानुनहरूले उनीहरूलाई नियमन गर्ने कानुनहरू छन्, नियमन गर्ने संस्थाहरू छन्। त्यस कारणले एउटा त अधिकारको ओभरल्याप हुन्छ, अधिकारहरू बाँच्छन्, त्यसपछि कसले कारवाही गर्ने भन्ने प्रश्न पनि उठ्छ र यसले अहिले मुलुक एक प्रकारको आर्थिक शिथिलताको अवस्थामा रहेको हुँदाखेरि यसले आर्थिक शिथिलतालाई झन् बढाउन सक्छ भन्ने तर्क आयो। म एउटा सांसदको हैसियतमा चाहिँ के मान्यता राख्छु भन्दाखेरि सांसदहरूले आफ्ना मान्यताहरूमा रिजिड हुनु हुँदैन। जस्तै मैले धेरै साथीहरूलाई भनेको छु, पब्लिकली आफ्नो पोजिसनलाई नबनाउनुहोस् है विधेयकमा छलफल गर्दा, किन भन्दाखेरि त्यसले अप्ठ्यारो पार्छ। तपाईँले पब्लिकली पोजिसन बनाइसकेपछि फेरि त्यसबाट ब्याक हुँदा त किन ब्याक भइस् भन्ने प्रश्न पनि उठ्छ। यद्यपि मलाई कतै कतै के लागेको छ भन्दाखेरि हामीले फाइनल गर्दाखेरि सिधै नतानौँ। जस्तो मैले महान्यायाधिवक्ता कार्यालयका मान्छे, महान्यायाधिवक्ता लगायत उहाँहरूसँग छलफल गर्दा अहिले पनि कतिपय कुरामा चाहिँ गएको छ, मुद्दा चलाइएको छ। त्यसैले अख्तियारलाई यो राइट दिनैपर्छ भन्ने त छैन, मुद्दा चाहिँ चलाउन सक्छ, परिआएको अवस्थामा मुद्दा चलाइएको पनि छ भन्ने कुराहरू भइसकेपछि हामी एक प्रकारले के निष्कर्षमा पुग्यौँ भन्दाखेरि प्राइभेट सेक्टरलाई सिधै नतानौँ भन्नेमा म पनि अहिले ल ठिकै छ, सबै पक्षको कुरा सुन्दाखेरि त्यो निष्कर्षमा पुगौँ। तर खास प्रकारका भ्रष्टाचारका केसहरूमा जब प्राइभेट सेक्टरको इन्भल्भमेन्ट देखिन्छ भने चाहिँ त्यहाँ के गर्ने? अरूमा नजानु, ब्याङ्किङ सेक्टरले आफ्नो काम गर्दा गल्ती गर्छ, त्यो राष्ट्र ब्याङ्कले हेर्नुपर्ने हो कि कसले हेर्ने होला, बिमाको केसमा बिमाले हेर्ला, निजी क्षेत्रलाई अनुगमन गर्नुपर्ने अरू संस्थाहरूले हेर्ला। तर जब कुनै पार्टिकुलर केसमा अख्तियारले छानबिन गर्दै जाँदा त्यहाँ प्राइभेट सेक्टरको इन्भल्भमेन्ट भेट्टायो भने चाहिँ त त्यो करप्सनको केसमा त ब्याङ्कले हेर भनेर त मिलेन, मिल्दैन पनि होला। त्यसैले हामीले कानुन बनाउँदाखेरि हामीले के हेर्नुपर्छ भने सबै पक्षलाई हेर्नुपर्छ। कानुन भनेको आफ्नो सन्तुलन पनि हो। फेरि एउटा कुरा हामीले के हेर्नुपर्छ भने कानुनले मात्र भ्रष्टाचार रोकिँदैन। एउटा प्रचलित अङ्ग्रेजी भनाइ छ, घोडालाई तिर्खा लाग्यो कि भनेर घोडा चढ्नेले घोडालाई लिएर खोलाको तीरमा उभ्याइदिन सक्छ, तर घोडाको घिच्रो समातेर पानी खान सक्दैन। त्यसैले पोलिटिकल कमिटमेन्ट भनेको संविधानले पनि दिँदैन, कानुनले पनि दिँदैन। चरित्र निर्माण भनेको कानुनले गर्दैन, त्यो व्यक्तिका मोरल भ्यालुज, व्यक्तिको आफ्नो नैतिकता, आफ्ना दृष्टिकोणहरूमा भर पर्ने कुराहरू, त्यसलाई हामीले कानुनको मार्फत त्यसलाई खोज्न खोज्यौँ भने हामीले त्यसको परिणाम फलदायी पनि हुँदैन। त्यसैले हामी करिब करिब र हामीलाई के पनि लाग्यो भन्दाखेरि त्यही छलफलको क्रममा हामीलाई के लागेको भन्दाखेरि यो भ्रष्टाचार निवारण ऐन र अख्तियारसँग सम्बन्धित ऐन चाहिँ एकदम रिलेटेड छ। त्यसैले दुइटै ऐनलाई पास गर्दाखेरि एउटा ऐनका दफाहरू अर्को ऐनसँग नबाजिउन्, एकले अर्कोलाई सपोर्ट गरून्, मद्दत गरून्, त्यहाँ चाहिँ खेल्ने ठाउँ पनि नरहोस्। त्यसपछि एउटा छलफल हाम्रो समितिमा, उपसमितिमा नि समितिमा नि छलफल छ, यो अनुचित कार्य संविधानबाट हट्यो, अख्तियारले फेरि मागेको छ, त्यसैले यसलाई फ्री पनि नछोडौँ, तर यो सतर्कता केन्द्रलाई दिन सकिन्छ भने त्यो लाइनमा पनि विचार गरौँ भनेर हामीले विस्तृत रूपमा यो बिचमा उपसमिति र समितिका छलफलहरूमा यसका विभिन्न पक्षहरूबारे छलफल गरेका छौँ। र हाम्रो यो कानुन निर्माण गर्दा साँच्चै भन्यो भने मलाई लामो छलफलबाट अरू साथीहरूले के ठान्नुभयो, व्यक्तिका आफ्ना अनुभूति पनि हुन्छन्, मलाई चाहिँ धेरै कुरा ज्ञान पनि भयो। किनभने कानुन आफैमा सन्तुलनकारी हुनुपर्छ, यसले मुलुकको डेमोक्रेसीलाई असफल पनि पार्नु हुँदैन। तपाईँहरूले जेसुकै भन्नुहोस्, अख्तियार आफै पनि विगतमा विवादास्पद रहेको छ। लोकमानजी प्रमुख हुँदाखेरि विवादास्पद रह्यो, अनि एकजना आयुक्त आफै करप्सनको केसमा परेर राजीनामा गर्नुपर्ने अवस्थामा पुग्नुभयो। र अहिले पनि के प्रश्न उठ्छ भन्दाखेरि यो चाहिँ अहिलेको भइरहेको आयुक्तज्यू र प्रमुख आयुक्तज्यूको म ध्यान आकर्षण गर्छु, कतिपय मुद्दाहरू फलानुलाई बोलाएर फलानुको माथि मुद्दा चल्दैछ भनेर अखबारमा आउँछ, तर पछि त्यो के हुन्छ थाहा छैन, तिनीहरूमाथि मुद्दा चल्दैन। यो चाहिँ कतै पहिला अखबारमा पठाएर बार्गेनिङ गरेर केस मिलाउने काम त भइरहेको छैन भन्ने छ। त्यसले अख्तियार प्रमुखज्यू र आयुक्तज्यूहरूलाई मेरो आग्रह के भन्दाखेरि तपाईँहरूले कसैमाथि छानबिन गर्नुहुन्छ, कसैमाथि क्वेसन छ भने तपाईँहरूको त्यो तपाईँहरूले मुद्दा चलाइसकेपछि मात्र प्रेसमा आउनु पर्यो। त्यो मान्छे निर्दोष छ भने उसलाई बोलाएर अख्तियारले छानबिन गर्यो भन्ने मेसेज दिँदा पनि त उसको पर्सनल प्रेस्टिज त खतरामा पर्यो नि। तपाईँहरूले भोलि हामीमध्ये कसैलाई पनि बोलाएर क्लियरेन्सको लागि पनि सोध्न सक्नुहुन्छ नि, त्यो त बयान होइन। अनि उसलाई अख्तियारले बोलाएको थियो भन्ने हुनासाथ उसको पब्लिकली त्यो कुरा बाहिर जान साथ उसमाथि क्वेसन त उठ्नै भयो। त्यसैले यस्ता कुराहरूमा चाहिँ भविष्यमा चाहिँ हामी अख्तियारहरूले अलिक ध्यान दियोस्, किनभने हनी ट्र्यापमै परेका, हनी ट्र्यापमा रिलेटेड भनेर आएका कतिपय पुलिस अफिसरहरू हिजो अख्तियारमा थिए भन्ने अहिले नामहरू आउँदा त साँच्चै उनीहरूले त्यस्तो गरे कि भन्ने क्वेसन त उठ्यो। त्यसैले अख्तियारमाथि पनि क्वेसन नउठोस्। उसले कारवाही कति गर्छ, कतिजनालाई गरेको कारवाही सफल हो भन्दाखेरि पनि उसले उसको ऊ क्वेसनमा पऱ्यो भने चाहिँ त्यो बढी चिन्ताजनक हो। यसमा मान्य अख्तियार, किन अख्तियार प्रमुख आफै पनि यो धेरै बुझ्नुहुन्छ, उहाँलाई धेरै प्रशासनदेखि लिएर धेरै क्षेत्रको अनुभव छ, यो एउटा कुरा हो। अब त्यसमा हामीले तपाईँहरूबाटै पनि चाहेको, जस्तो हाम्रो समितिमा छलफल हुँदा यो अनुचित कार्यलाई छोड्नु पनि भएन। यो धेरै हुने चाहिँ भइरहेको प्रशासनिक तहमा हुन्छ भने यसलाई चाहिँ सतर्कतामा दिँदा के हुन्छ? जस्तो हामीले चाहेको किन अख्तियारसँग तपाईँहरूसँग अलिक गहन छलफल किन चाहेको भन्दाखेरि यो कानुन बनिसकेपछि इम्प्लिमेन्ट गर्ने तपाईँहरूले हो, छुट्याउँछु म एकदम। त्यसैले यो बारेमा पनि हामीले अर्को पालिको छलफलमा हामीले अहिले हाम्रो थानीजीले पनि राख्नु केही केही बुँदाहरूमा ठोस ठोस कुरा आओस्। हामीले हाम्रो धारणा राख्दाखेरि चाहिँ तपाईँहरूबाट हामीले खोज्यौँ, किनभने भोलि यो कानुनले सपोर्ट गर्ने त मूल रूपमा तपाईँहरूलाई पनि हो। त्यसो हुँदाखेरि त्यतातिर अलिकति हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। एउटा प्रश्न हामीले के उठ्नुपर्छ भने अख्तियार हाम्रो संवैधानिक संस्था हो, तर गैर संवैधानिक शक्ति केन्द्र बन्नु हुँदैन। हिजो लोकपालजीको पालामा त्यो गैर संवैधानिक शक्ति केन्द्र बन्यो। हिजो नै मसँग एकजना नेताले, एकजना पूर्व सांसदले, मन्त्रीले प्रश्न उठाउनुभयो, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको त तिनवटा अङ्ग छ हाम्रो मुलुकमा, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। यो चाहिँ के हो? अख्तियार चाहिँ कार्यपालिकाको अङ्ग हो कि अख्तियार चाहिँ व्यवस्थापिकाको अङ्ग हो कि अख्तियार चाहिँ न्यायपालिकाको अङ्ग हो? अनि मैले उहाँले के जवाफ दिएँ, यो संवैधानिक अङ्ग चाहिँ हो, तर यसले एक्सर्साइज गरेको राइट, किनभने साउथ एसियामा मात्र होइन कतिपय अरू देशका तुलनामा अहिले पनि हाम्रो अख्तियार धेरै अधिकार सम्पन्न छ है। तपाईँहरूले कानुन कम्पेयर गरेर हेर्नुभयो भने एउटा कुरा के रियलाइज गर्नुपर्छ भने दक्षिण एसियामा त छँदैछ र पोलिटिसियनहरूले पनि अब खुमबहादुरजीले कहिले चुनाव हार्नुहुन्थेन, जितेरै आउनुहुन्थ्यो। गोविन्दराज जोशीले कहिले चुनाव हार्नुहुन्थेन, अख्तियारकै निर्णय अदालतमा मुद्दा चलेपछि चुनाव लड्न नपाओ भन्दाखेरि तपाईँले चुनावमा कति मत ल्याउनु भयो र चुनावमा कति भोट ल्याउनु भयो भन्ने कुरा कुनै पार्टी र कुनै नेताको लागि पनि निर्णायक होइन। 50 लाखै 2 करोडै मत ल्याएर उसले चुनाव जित्यो भने करप्सन गर्यो भने त जानु पऱ्यो नि। त्यसैले न्याय, किनभने कुनै पनि मान्छेलाई बिना न्यायालय, बिना न्यायिक अनुमति थुनिराखेको छ भने त्यो गैर न्यायिक कुरा हो, त्यसबारेमा बोल्न मिल्छ। तर जब न्यायपालिकाले अनुमति दिएर थुनिएको छ भने कुनै पनि व्यक्ति, म कसैको नाम लिन चाहन्न, त्यसको विरुद्धमा जुलुस नाराबाजी गर्नु भनेको चाहिँ न्यायालयलाई दबाब दिनु हो। उसले आज थुन्ने छोड्ने फैसला उसले गर्दैछ, आजै चाहिँ घेर्न जान्छु भन्दाखेरि त त्यो के हो? त्यो कसैले पनि गर्नु हुँदैन, एमाले पनि गर्नु हुँदैन, काङ्ग्रेसले पनि गर्नु हुँदैन, रास्वपाले पनि गर्नु हुँदैन। म आफ्नो अन्ततिर आएँ। त्यसैले सभा म अख्तियार प्रमुखज्यूहरूलाई मेरो आग्रह के भन्दाखेरि करिब करिब हामी निष्कर्षमा पुगेको यी बुँदाहरूमा, करिब करिब निष्कर्षमा पुग्न लागेको यी बुँदाहरूमा यसलाई अझ यसरी जाँदा राम्रो हुन्छ कि भन्ने तपाईँहरूको थप सुझावहरू छ भने हामीले यसलाई फर्मुलेट गर्नुभन्दा अगाडि, लिपिबद्ध गर्नुभन्दा अगाडि तपाईँहरूको अलिकति ठोस सुझावहरू आओस्, ताकि यो कानुन सन्तुलित, परिमार्जित र करप्सनलाई रोक्नको लागि सहयोगी हुने र मुलुकको लोकतान्त्रिक प्रणालीलाई पनि बलियो बनाउने र तपाईँहरूमाथि उठेका प्रश्नहरूलाई पनि, त्यस्तो प्रश्नहरूलाई पनि उठ्न नदिने ठाउँ यसभित्र रहोस् भन्ने हाम्रो चाहना हो। र यो म अर्को एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि अब छिटो गरौँ भन्ने छ, छिटो गरौँ, तर के भने कानुन छिटो गर्ने मात्रै कुरा पनि होइन, कानुन परिपक्व बनाउने कुरा हो। हामीले बनाएको कानुन 6 महिनापछि संशोधन गर्नु पऱ्यो भने त्यो हामीमाथिको, हाम्रो योग्यतामाथि पनि प्रश्न हो। त्यसैले कानुन परिपक्व बनाउनुपर्छ। यो विषय जे डिस्कसन गरिदिएको छ, मैले धेरै कुरा मैले सिक्न पाएँ वास्तवमा कानुनको सन्तुलनको दृष्टिकोणले, कानुन निर्माणको सन्तुलनको दृष्टिकोणले। फेरि अहिले हाम्रो यो समितिले जतिसुकै पास गरे पनि यो कानुन पास हुने त हिउँदे अधिवेशनमा हो। त्यसैले हामीसँग यो हिउँदे अधिवेशनभन्दा हिउँदे अधिवेशन सुरु हुने बेलासम्म मेरो त सभापतिज्यूलाई सबै साथीहरूलाई आग्रह छ, हाम्रो समितिमा अहिले चारवटा कानुन छ, अख्तियार, भ्रष्टाचार होइन, निजामती ऐन र निर्माण सामग्री सम्बन्धी चारवटै कानुन छ। हामी ती चारवटै कानुनलाई यो हिउँदे अधिवेशनमा प्रस्तुत गर्ने ढङ्गले काम गरौँ र त्यसमा पनि हाम्रो अहिले प्राथमिकता के भने करिब करिब निष्कर्षमा पुगेको, करिब करिब हामीले टुङ्ग्याउन लागेको अवस्था भ्रष्टाचारसँग सम्बन्धित ऐनको छ। त्यसपछि त्यसमा हामीले उपसमितिमा 2-3 राउन्ड छलफल पनि गऱ्यौँ। त्यसपछि त्यही छलफलको क्रममा हामीलाई लागेको कुरा अख्तियारलाई पनि यसैसँग जोडेर जाउँ, अलि यसमा पनि त्यही समानान्तर ढङ्गले दुइटै कानुनलाई पास गर्ने ढङ्गले काम गरौँ भन्ने लागेको छ। यसमा हाम्रो अख्तियार प्रमुखज्यू, आयुक्तज्यूहरूको केही छ भने थप सुझाव।
को नीतिमा दृढ छ र हामी दृढतापूर्वक त्यो नीतिमा अगाडि बढेका छौँ, बढ्नेछौँ। सुशासन स्थापना गर्ने कुरामा हामी प्रष्ट छौँ र सुशासन स्थापना गर्ने, भ्रष्टाचार नियन्त्रण निर्मूल गर्ने विषयमा हाम्रो प्राथमिकता छ। मैले फेरि एकपटक निवेदन गरेँ। यसै सन्दर्भलाई लिएर मैले यो चाँडोभन्दा चाँडो यो विधेयकलाई पूर्णता दिउँ र यसलाई आउने अधिवेशनबाटै पारित गरौँ भनेर प्रारम्भमै निवेदन मैले निरर्थक रूपमा गरेको होइन। त्यसका पछाडि मेरो के आग्रह हो भने यो विधेयक 2076 साल माघ 6 गतेका दिन राष्ट्रिय सभामा प्रस्तुत भयो। त्यो मिति र आजको मिति हेर्दा झन्डै 5 वर्ष हुन थालेको छ र राष्ट्रिय सभाबाट पारित भएर 27 चैत्र 2079 यो विधेयक प्रतिनिधि सभामा आएको छ। त्यो मिति र आजको दिन हेर्दा पनि 1.5 वर्ष भइसक्यो। संसद छलफल गर्नैका लागि बनेको हो, सम्मानित समिति छलफल गर्नैका लागि बनेको हो। छलफल गर्नुपर्छ, विषय उठाउनुपर्छ। विषय उठाउँदा हामीले एउटा विषयमा छलफल गरिराख्दा त्योसँग कतिपय अरू विषय जोडिएका हुन्छन्, त्यसमा पनि छलफल हुनुपर्छ, उठ्छन्। संसदमा उठ्ने प्रत्येक विषयलाई सकारात्मक रूपले सरकारले, सञ्चार माध्यमले सबैले ग्रहण गर्नुपर्छ, आम नागरिक सबैले। किन त भन्दा संसद छलफल गर्नैका लागि बनाएको ठाउँ हो। त्यसकारण सबै छलफलहरू जायज छन्। र अघि नै म माननीय रघुजी अत्यन्त सिनियर चाहिँ त सांसद पनि हुनुहुन्छ, नेता पनि, उहाँले भन्नुभएको कुरा एकदम ठिक छ। के भने हतार गर्नुभन्दा परिपक्व गर्ने कुरा ठिक हुन्छ भन्ने कुरामा पनि म सहमत छु। तर अब त परिपक्व पनि भइसक्यो। अब एउटा भ्रष्टाचारका बारेमा हामी सबैभन्दा बढी छलफल गर्ने, कुराकानी गर्ने, भ्रष्टाचारका बारेमा सरकारले प्रस्तुत गरेको एउटा विधेयक, त्यो पनि संशोधन हो, मैले प्रारम्भमै भनेको छु, यो कुनै नयाँ कानुन होइन, नयाँ विधेयक होइन। सरकारले प्रस्तुत गरेको संशोधनमा 5 वर्ष लगाउने भनेपछि अब परिपक्व कति दिन खोज्ने हो भन्ने प्रश्न उठ्ला। एकछिनका लागि संसदले सरकारका माथि प्रश्न उठाउनुपर्छ, बनेकै त्यसैका लागि हो। संसदीय व्यवस्थामा संसद भनेको त्यो थलो हो जसले सरकारका माथि प्रश्न उठाउनुपर्छ, सरकारका माथि निगरानी गर्नुपर्छ। मन्त्रीहरू पनि सामूहिक रूपले मन्त्री परिषद संसदका प्रति उत्तरदायी छ, व्यक्तिगत रूपले मन्त्री पनि उत्तरदायी छ संसदका प्रति। र सरकारलाई, संसदलाई आफ्ना प्रति उत्तरदायी बनाउँदै आफू मार्फत जनताका प्रति उत्तरदायी बनाउने हाम्रो संसदीय व्यवस्थाको मूल मर्म हो। त्यसकारण सरकारका माथि संसदले प्रश्न गर्ने कुरा स्वाभाविक छ। तर सँगसँगै कुरा के छ त भन्दा हामीले एउटा विधेयक बनाउन 5-5 वर्ष लगायौँ भने हामी सबैका माथि प्रश्न उठ्छ कि उठ्दैन? हाम्रो क्षमताका माथि प्रश्न उठ्छ कि उठ्दैन? त्यसो भएको हुनाले मेरो आग्रह चाँडोभन्दा चाँडो यो विधेयकलाई सकाएर अधिवेशनमा प्रस्तुत गरौँ भन्ने मेरो निवेदन हो, सविनय निवेदन हो। निर्णय गर्ने समितिले हो, मलाई केही आपत्ति छैन। अझ छलफल जति गर्दा पनि मलाई आपत्ति भएन, जुन दिन छलफलका लागि बोलाउनुहुन्छ म हाजिर हुन्छु। सरकारको कुनै यो बारेमा पोजिसन पनि छैन। सरकारले प्रस्ताव गर्ने हो, अधिवेशनमा समितिमा सरकारले आफ्नो प्रस्ताव लिएर आएको छ। यो प्रस्तावलाई जसरी समितिले टुङ्ग्याउँछ सरकार त्यसमा सहमत छ। राम्रो बनाऊ, भ्रष्टाचारलाई निर्मूल गर्ने गरेर बनाऊ, सुशासन कायम हुने गरेर बनाऊ, जे जे बनाउनु पर्छ बनाऊ। खालि मेरो आग्रह के हो भने चाँडो सकाऊ। त्यस कारण एकपटक फेरि भने अलि लामो बोले भने त्यसका लागि क्षमा चाहन्छु मान्य सभापतिजी।
तपाईँलाई चाहिएको समय उपलब्ध गराउँछु।
म आफै पनि हतारमा छु। अर्को विषय, यो विधेयकमा छलफल हुँदै गर्दा अन्य पनि केही विषयहरूमा कुरा उठेका छन्। मान्य सदस्यहरूले कुनै केही विषयहरू, मुद्दाहरू, विषयहरूका बारेमा सत्तापक्ष र प्रतिपक्ष हेरेर अनुसन्धान हुन्छ कि, त्यसरी कारवाही हुन्छ कि भन्ने चिन्ता व्यक्त गर्नुभएको छ। काका र पाखा हुन्छ कि भनेर पनि चिन्ता व्यक्त गर्नुभएको छ। म यसका बारेमा दुई तिनवटा कुरा आग्रह गर्न चाहन्छु।
अपराधजन्य कार्यहरू, भ्रष्टाचार होस्, ठगी होस् या अरू कुनै पनि आपराधिक कार्यमा अपराध गर्ने सबै मानिसका माथि अनुसन्धान हुन्छ, हुनुपर्छ। यसमा कुनै आखापाखा हुँदैन। पहिलो कुरा, सत्ता पक्ष र प्रतिपक्ष भनेर हेरिँदैन। म के आग्रह गर्न चाहन्छु भने कुनै पनि आपराधिक कार्यको अनुसन्धान कारवाही मानिसको मुख होइन, तथ्य हेरेर गरिन्छ। कारवाही प्रमाण हेरेर गरिन्छ, मानिसको मुख हेरेर गरिँदैन। मैले यति निवेदन गरेँ, एकपटक फेरि भन्छु, कुनै पनि आपराधिक कार्यमा अनुसन्धान मान्छेको मुख हेरेर गरिँदैन, तथ्य हेरेर गरिन्छ। कुनै पनि आपराधिक कार्यको कारवाही मान्छेको मुख हेरेर गरिँदैन, तथ्य र प्रमाणमा आधारित भएर गरिन्छ। प्रमाण जता जता जान्छ, अनुसन्धान त्यता त्यता जान्छ। प्रमाण जे जे हुन्छ त्यस अनुरूप कारवाही हुन्छ। यो मैले सबै मुद्दाका बारेमा निवेदन गरिराखेको छु। सरकार कानुन विपरीत, कानुनको परिधिभन्दा बाहिर गएर कसैलाई प्रतिशोध लिने, दुःख दिने, हैरानी दिने काम गर्दैन। कानुनले, तथ्यले, प्रमाणले जे देखाउँछ त्यो गर्छ। यति कुरा सरकारका माथि मान्य सदस्यहरूलाई विश्वास गरिदिनु हुन मेरो सविनय आग्रह छ। अनुसन्धान निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ। जहाँनिर न्यायालयको अनुमति लिनुपर्ने हुन्छ, न्यायालयको अनुमति बाहेक गरिँदैन। जहाँनिर प्रमाण हेर्नुपर्ने हुन्छ, प्रमाण हेर्नुपर्ने हुन्छ। जहाँनिर तथ्य केलाउनु पर्ने हुन्छ, तथ्य केलाउँछ। र यसमा कुनै काखा पाखा पक्ष प्रतिपक्ष हुँदैन। यति कुरा मैले सरकारका तर्फबाट करबद्ध प्रार्थना गर्दै सम्मानित समिति र मान्य सदस्यहरूलाई मैले सविनय निवेदन गरेँ, सरकारका माथि विश्वास गर्नुहोस्। सरकार कानुनभन्दा बाहिर गएर काम गर्दैन, भ्रष्टाचार नियन्त्रणका लागि सरकार लागि पर्छ। यति कुरा गरे। हदम्यादको कुरा योभन्दा पहिले टुङ्गिसकेका छ, यो विधेयकसँग सम्बन्धित पनि होइन। हदम्यादको विषय भ्रष्टाचार निवारण ऐनसँग सम्बन्धित हो, त्यो विषय टुङ्गिसकेका छ। फेरि आज छलफल भएको हुनाले फेरि नयाँ कन्फ्युजन नहोस्, फेरि हदम्यादमै छलफल भइरहेछ भन्ने कुरा नबुझियोस् भन्नका लागि हदम्याद भ्रष्टाचारको मुद्दामा कुनै पनि हदवार नरहने गरी टुङ्गिसकेका छ।
समितिले निर्णय गरिसकेको छ।
समितिले निर्णय गरिसकेका हुनाले आज यसमा छलफल भएको हुनाले फेरि यसमा कन्फ्युजन हुन्छ कि भन्ने मात्रै मैले निवेदन गरेँ। त्यो विषय टुङ्गिसक्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 का संशोधनहरूमा समितिले गम्भीरतापूर्वक छलफल गरोस्। समिति अन्तिम निर्णायक हो, सार्वभौम हो। सरकार जुन बेला बोलायो समितिमा आइपुग्छ र समितिले दिएको निर्देशन सरकारका लागि शिरोधार्य हुन्छ। समितिले गर्ने निर्णयमा सरकारले कुनै बाधा व्यवधान गर्दैन। यसमा मलाई लाग्छ अख्तियारको पनि कुनै कुरो छैन, किनभने सबैभन्दा माथि हाम्रो व्यवस्थामा, संसदीय व्यवस्थामा सबैभन्दा माथि संसद हुन्छ। संसदमाथि नागरिक हुन्छ, तर नागरिकले संसद आफ्ना लागि काम गर्न बनाएको संस्था हुन्छ। यति कमसेकम बुझिएको छ। त्यसो भए हुनाले जे निर्णय गर्नुपर्छ यो विधेयकमा सम्मानित समितिले निर्णय गरोस्, जुन बेला आवश्यकता होस् बोलाओस्, सरकार उपस्थित हुन्छ। यति निवेदन गर्दै म बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
संसदमा पुर्याइसकेका छौँ। अध्ययन अनुगमन भन्ने विधेयक पनि हामीले त्यहाँ पुर्याइसकेका छौँ। अब यी समितिमा भएका विधेयकहरू हामी छिटोभन्दा छिटो हामी अहिले मान्य सदस्यज्यूहरूसँग छलफल प्रारम्भ गरिसकेपछि दसैँ र तिहारको बिचमा पनि धेरै मान्य सदस्य हितराज पाण्डेले भनिरहनु भएको छ, अरू साथीहरूले सबै मान्यज्यूहरूले भन्नुभएको छ। हामी यसलाई एकदम द्रुततर गतिमा अगाडि बढाउन कोसिस गरेका छौँ र आउने अधिवेशनमा हामी हाम्रो समितिमा भएका विधेयकहरू चाहे निजामती होस्, चाहे यो भ्रष्टाचार जन्य यी दुईटा कानुनहरू हुन्, अख्तियार सम्बन्धी होस् र निर्माण सामग्री, यसलाई जसरी पनि छिटोभन्दा छिटो लाने हामी कोसिस गरेका छौँ। र म मान्य सदस्यहरूलाई पनि धन्यवाद दिन चाहन्छु। भनेका बेला सबै मान्य सदस्यहरू सबै काम छोडेर यसमा उपस्थित भएर कानुन बनाउने काममा लागिदिनु भएको छ। हामी अघि नै सल्लाह भए बमोजिम अब 2 दिन मात्र टाइम तिहार अगाडि रहेको हुँदा म भन्छु,
मान्य सदस्य, आधा सेकेन्ड मात्रै मैले
हजुर भन्नुहोस्।